पछिल्लो समय आफूमा अलौकिक शक्ति भएको, जो हेरेर बिरामी निको पार्छु भनेर एउटा गुरु पनि निकै भाइरल भइरहेका छन्, सिमान्त केसी। आज उनलाई भर्खरै उजुरी पनि परेको छ भन्ने न्युजहरू पनि बाहिरिरहँदा यसलाई कसरी निहाल्छ विश्व हिन्दु युवा संघले, यही विषयमा कुराकानी गर्न आज हामीसँग विश्व हिन्दु युवा संघका अध्यक्ष सागर थापा हुनुहुन्छ। सर, सम्पूर्ण मिडियामा स्वागत छ।
धन्यवाद।
के छ, आराम हुनुहुन्छ?
ठिक छु।
पछिल्लो समय नेपालमा ढोगी जोगी धामी झाँक्रीहरू ज्योतिषीहरूको निकै ठगी धन्दा चलिरहेछ। यो विषयलाई चाहिँ कसरी निहाल्नु भएको छ? तपाईँको सङ्घले कसरी हेरेको छ?
सबभन्दा पहिला यहाँले राख्नुभएको विषय नै यतिखेर काठमाडौँको तारकेश्वर नगरपालिकामा यतिखेर मोरङ जिल्ला पथरी घर भई अन्दाजी वर्ष 55 को देखिने, 50 देखि 55 को हाराहारीमा देखिने सिमान्त केसी उर्फ भरत भट्टराई नाम गरेको एउटा वैदेशिक रोजगारको ठगी केसमा जेल परेको अभियुक्त, जुन आफ्नो बाबुआमा नै यतिखेर दीर्घ रोगी भएर उपचारको क्रममा हुनुहुन्छ, ती व्यक्ति पोखरामा पनि यस्तै किसिमको अलौकिक शक्ति छ भनेर उपचार गर्ने क्रममा गरेको ठगी खुलेपछि उनलाई विश्व हिन्दु युवा संघ कास्कीका साथीहरू र त्यसको तसँग अन्य सम्बन्धित निकायहरूले उसलाई कानुनअनुसार कारवाही गरेर अब आइन्दा यस किसिमको गतिविधि गर्दिनँ भनेर छुटेको अवस्था र केही समय बेपत्ता भएपछि काठमाडौँको कोटेश्वरको एसओएस बालगृहको पछाडिपट्टिको भागमा टहरामा आएर बसेको छ भन्ने सूचना हामीले पाएपछि म लगायतका केही साथीहरू उसलाई खोज्दै त्यो टहरामा पुग्दा हामी आएको थाहा पाएपछि एक हप्ता बेपत्ता भएको र त्यसपछि तारकेश्वरमा शिविर चलेको भन्ने बुझिसकेपछि त्यहाँ दिनको 2000 मान्छेलाई टोकन दिने र 2000 भन्दा बढी नाम नम्बर भएकाहरूलाई चाहिँ भोलिपल्ट आउन भनेर उसले लगातार त्यो समय सीमा तोकिएपछि हजारौँको उपस्थिति देखिएपछि के हो त यो किसिमको गतिविधि भन्ने किसिमले हामीलाई बढी अलि चासो भएपछि हामीले काठमाडौँ जिल्लाका प्रमुख जिल्ला अधिकारी ज्यू र त्यसै गरी प्रहरी वृत्त बालाजुका डिएसपी साहबसँग म लगायतका साथीहरूले सम्पर्क गरेर अहिले भने शिविर बन्द रहेको अवस्था हो। यतिखेर भरत भट्टराई जो आफूलाई गुरु भनेर अलौकिक शक्ति भुत्ते, जो भुत्लै भुत्ला देखाएर म 7 महिनाको जन्मेको हुँ अनि मसँग अलौकिक शक्ति छ भन्दै
उहाँलाई त जन्मिने साथ फालेको भन्ने पनि कुरा आइरहेछ, फेरि उठेर जागे भन्नुहुन्छ नि त।
त्यसो होला भन्ने सत्य कुरा भने तपाईँहरू सञ्चारकर्मीका साथीहरू उहाँको घर थात थलो जहाँ घर पुगिसक्दा ताला लगाएर बाबुआमालाई पनि लिएर गएको भन्ने कुरो आम सोसल मिडियाहरूमा आइरहेको छ। त्यसैले गर्दा यी पात्रहरूबाट कुनै किसिमको रोग कुनेको होइन। एक किसिमले अघि यहाँले भने जस्तै के हो भने नेपालमा सबभन्दा सजिलो पेसा के हो त भन्दा 200 रुपियाँ गोजीमा बोकेर पशुपति आयो अनि दुई चारवटा रुद्राक्षको माला किन्यो लगायो अनि रामनामी एउटा ओढेपछि गुरु भइहाल्यो क्या। अब छोरी मान्छे छ भने घरमा गएर यसो काम दिएपछि श्रीमानले यसो धुप ल्याएर मेरो श्रीमतीलाई भगवान् आएछ देवी आएछ भन्ने।
माता
अब लोग्ने मान्छे रहेछ भने छोरीले ओ ल बर्बाद भएछ मेरो त श्रीमानलाई भगवान् आएछन् भन्यो, भोलिदेखि ठगी धन्दा सुरु भयो। यो प्रथा सुरु भएको छ। यसले धर्मलाई संरक्षण गर्दैन, सम्वर्धन गर्दैन, त्यसैले यसले ठगी धन्दालाई प्रश्रय दिन्छ।
ती सिमान्त केसीका जुन उपचार गर्न आएका बिरामीहरूले त धेरैले त हामी निको भयौँ पनि भन्छन् नि, सामाजिक सञ्जालतिर भिडियो पनि देखिन्छ। के हो यथार्थ यो?
यस्तो हुन्छ, दसौँ हजार मान्छे आउँदा एकाध मान्छेको चाहिँ मान्छेलाई भयो कि भन्ने महसुस, यदि सबै मान्छे आएछ मेरो चाहिँ भएन भने मलाई चाहिँ जोकर बनाउँछ कि भन्ने हुन्छ। अर्को कुरा उसले जुन चाहिँ उसले प्रयोग गरिरहेको तोरीको तेलमा एक किसिमको आफैमा पनि भाइब्रेसन उपचार हुन्छ क्या।
तोरीको तेल हो युज गरेको उहाँले।
तोरीको तेल, जस्तो तोरीको तेलमा हामीले पनि मालिस गर्ने ठाउँमा यसो लगायौँ भने 5-7 मिनट त काम गर्छ नि त्यो तोरीको तेलले क्या। अब त्यो मान्छेलाई भ्रम सिर्जना गर्ने ठगले अब अनेक बुद्धि अप्नाइहाल्छ नि, त्यो कुनै अनौठो कुरै होइन।
कस्तो भगवानको पालामा जुन अमृत भने जस्तो तपाईँहरू त अब धार्मिक संस्था, हिन्दू धर्मको संरक्षक पनि हुनुहुन्छ नेपालमा, अब एउटा अभियान पनि लिएर हिँड्नुहुन्छ। धर्मको पालामा शास्त्रमा हुन्थ्यो नि अमृत, अहिले आएर उनको त्यो तेल पो अमृत बनिरहेको छ त।
होइन, एउटा यस्तो हो, कोही अस्पतालबाट बिरामी आफ्नै गाउँको ड्राइभरलाई भनेर आफ्नो केन्द्रसम्म ल्याउन लाउँछन् होइन।
बिरामी फटाफट जाति भइरहेको।
अब यतिखेर यो पेसागत रूपमा ठगी धन्दा बढ्दो क्या। यो धन्दाले के देखिन्छ भन्दाखेरि तपाईँको आस्था होला, तपाईँको विश्वास होला, म पनि मन्दिर जान्छु, दर्शन गर्छु अथवा घरमै बसेर भगवान् सम्झिन पनि पाउँछु क्या। तर मेरो आस्था र विश्वास भनेको चाहिँ ठगी धन्दाको मतियार बन्ने, ठगी धन्दाको बनाउन लागि ठगीलाई कसरी लानुपर्छ यहाँले भने जस्तो अभियान यतिखेर के छ भन्दा एउटा हातले मैले बेधर्मीहरू जस्तो धर्म परिवर्तनको लागि मैले चोर भनेर भने चारवटा उनलाई तिमी को हो भनेर हामीले सोधिरहेको छ नि त। यतिखेर सबैभन्दा बढी चाहिँ यतिखेर कुन विज्ञानलाई चुनौती दिन सक्छु भन्ने ढङ्गले अब क्यान्सर जस्तो रोगी म उसलाई अहिले पनि तपाईँहरूको मिडियाबाट चुनौती दिन्छु, मलाई लागेको रोग उसले निको गर्न सक्छ?
म पनि अपरेसन गरेको बिरामी हुँ, तर एउटा कुरा के भन्दाखेरि यस्तो मान्छे जसले यति ठुलो काम गर्ने रहेछ, महान मान्छे रहेछ क्या यो फटा, यदि रहेछ भने यसले वीर अस्पताल जस्ता ठुला ठुला अस्पतालहरूमा हजारौँ डाक्टर किन पाल्नु क्या, यसलाई बरु 10 लाख तलब दिएर राख्यो भइहाल्यो नि। बस्दैन भने यसलाई बाँधेर कुर्सीमा कसरी के के गर्नुपर्छ, पात कसरी यसलाई पछाडि हात फर्काएर राख्यो भने यसले गर्ला नि त काम। यो त अब हेर्नुहोस् न के को लोटो हो त्यो, होइन? लोटाभरि पानी लिएर आएर यसरी छर्केर ए बाबा,
उहाँ त टिकटकमाबाट हेरेर पनि निको पार्नुहुन्छ, त्यो बिरामीहरू आइरहनु भएको हुन्छ लाइभमा है।
होइन मैले भने त हो। अनि फेरि कस्तो कस्तो रोग निको पार्ने रहेछ भन्दाखेरि चाहिँ उसले पार्ने रोगको निको तपाईँले हेर्नुभयो नि, उसले रोग कस्तो भन्दाखेरि फलानुको के अरे फलानु गाईले दुध दिएन, भैँसीले दुध दिएन, ल देखाइदिनुहोस् देखाइदिनुहोस् म दुध दिने बनाइदिन्छु रे क्या। एक त एउटा सम्झना आउँछ मलाई के भन्दाखेरि नेकपा एमालेका नेता हुनुहुन्थ्यो गोल्छे सार्की, जो सांसद पनि हुनुभयो पछि राष्ट्रिय सभाको, हान्नु पनि हो।
रामचन्द्र पौडेललाई थप्पड पनि हान्नु भएको थियो सभामुख भयो भनेर।
उहाँले भन्नुहुन्थ्यो क्या, मन्त्री भएपछि उहाँको एउटा कुरा थियो क्या, हेर्नुहोस् बाबु एउटा कुरा मलाई अचम्म लाग्छ के भन्नु न भने, हेर्नुहोस् यो मन्त्री भएपछि भैँसीले ब्याएन भने पनि मन्त्रीज्यू भैँसी ब्याएन भनेर आउँछन्, गाई ब्याएन भन्छन्, गाई बस्तु ब्याएन, यो ब्याउने पनि थाहा हुनुपर्छ भने जस्तै भयो क्या यो सीमान्त भन्ने यो
भनेपछि यिनले गाई बस्तु पनि बिहाउने बनाइदिन्थ्यो,
त्यही देखियो त, अरू केही छ त? यिनका बाबु आमा आफै दीर्घरोगी हुनुहुन्छ, उहाँहरूलाई उपचार गर्न सक्दैन यो,
अरूको जस्तो पनि रोग निको पारिदिने, आफ्नो बुवा प्यारालाइसिस ढलेको।
होइन? अनि गाउँमा गएर तपाईँहरू संचारकर्मीहरूले गाउँमा जाँदा देख्नुभयो नि, त्यहाँ गाउँमा उसको दाम मात्र लिनुहुँदैन, गाली खाइसक्छ,
पछिल्लो पिरियड त घरमा पनि भोटे ताल्चा लागिसक्यो रे मान्छेहरू, पत्रकारहरू अब बुवा आमाको स्थिति देखाउन आउँदा आफ्नै बाउ प्यारालाइसिस भएर ढलिरह्यो, बरा उहाँलाई त्यो स्वास्थ्य लाभको कामना त गर्थ्यौँ, तर मिडियामा त गलत न्युज जाने हो नि त ती गुरुको है।
लागिसक्यो एकदम। होइन, हामी यस्तो छ, यो 10वटा औँला मध्येमा पनि सबै छोराछोरी सही हुन्छन् भन्ने छैन। उहाँहरूको जुन वंशमा पनि यस्ता कुपुत्र जन्मे क्या, हुन त त्यो रौँले पनि त्यतातिर सङ्केत गरेको होला होइन। अब रौँ बेचेर खान्छु भनेर दौडेछ, अहिले बेलुका बेलुका त्यो यसो हेर्नुपर्छ, हिन्दी गीतमा पनि पुरा दिइरा हुन्छ क्या, त्यो पुरा बाँदर लडे होइन, बाँदर लडे डान्स भएर हुन्छ।
मैले पनि त्यो हेरेको थिएँ टिकटकमा नाङ्गै भएर, यो मेरो पछिल्लो पिरियड उम्रेको होइन, जन्मिँदै यस्तो उम्रेको भनेर देखाइरहनु भएको थियो।
अनि सबै ठाउँ छ भन्नुहुन्थ्यो।
त्यही हो अलौकिक शक्ति त्यो शरीरभरि रौँ।
र उम्रिने शक्ति हुने बाँदर पशुपतिमा धेरै उफ्रिन्छन् नि होइन। कुकुर पनि त तपाईँ हामीले यसो हेऱ्यौँ भने कुकुरका दर्जनका दर्जन कुकुर दौड्या हुन्छन्, तिनसँग त शक्ति भने टोक्ने मात्र हुन्छ क्या। त्यस कारणले यस्ता प्रविधिहरूले चाहिँ धर्म नष्ट गर्छ र यस्ता गलत रूपको गलत मनसायले गलत ढङ्गले जसले विश्वास लिइरहनु भएको छ त्यो गलत हो। किनकि फेरि एउटा कुरा अचम्म छ नेपाली जनता, हेर्नुहोस् आज एउटा कुरा भन्नुपर्छ, नेपाली जनतालाई हामीले हो केही समय अगाडि एउटा फेक छापा मारेको थियौँ क्या, त्यो छापा गरेको मान्छेलाई त अहिले विज्ञापन गर्दै जस्तो भएछ क्या, तर त्यो भुल हो उहाँको लागि। किन भुल हो भने हेर्नुहोस्, सत्य कर्मले गरेको मात्र तपाईँसँग बस्छ क्या, कुकर्मबाट आर्जन भएको बस्दैन तपाईँसँग।
अब यो सुन्नुहोस्, पछिल्लो पिरियड यो नेपालमा झुट धामी झाँक्री ज्योतिषीहरूको एउटा पर्दाफास भइरहँदा आम सर्वसाधारणले पनि बुझिरहेका छन्, देखिरहेका छन्, तिनीहरूको झुट देखिरहेका छन्, नक्कली रहेछ, ढोगी रहेछ भनिरहेका छन्। फेरि अन्य अर्को नयाँ उत्पत्ति भयो, काहीँ भाइरल भइगयो भने किन पछि परेका क्या मान्छेहरू उपचार गर्न आउँछ?
ए बाबा, मैले अघि भने वैदेशिक रोजगारीको ठगी गर्ने यो अहिले सीमान्त भन्ने भरत भट्टराई होइन। अब कहीँ कतै कामै छैन के, काम के त भन्दा सबभन्दा सजिलो काम भनेको मैले अघि भने नि 200 रुपियाँमा 4वटा माला आउँछ होइन, 4वटा माला 200 रुपियाँमा किन्यो अनि यसो रामनामी सामी ओढेपछि भइहाल्यो क्या।
भिडियो बनायो, फेसबुकको पेजमा हाल्यो, 10-20 हजार बुस्ट गरिसकेपछि भाइरल भयो।
अब हामीले भयो, अब हामीले के गर्दैछौँ भने सुन्नुहोस्, हामी एकदमै छिटो हामीले प्रेस काउन्सिल नेपाललाई अनौपचारिक त कुरा गरेका छौँ, औपचारिक रूपमा हामीले के भन्दैछौँ भन्दा अब जुन टिकटकको त एउटा आधिकारिक अङ्ग छ नि, त्यहीँबाट यस्ता धर्मका ढोङ्गीहरूको प्रसार प्रसार रोकिनुपर्छ भनेर अभियान चलाउँदैछौँ क्या हामी।
जस्तो पछिल्लो पिरियड त नेपालमा पनि यो सरकारी तलब जस्तो के जागिरको हैसियत अनुसार होइन, करदार, अधिकृत सुब्बा होइन, त्यस्तो भए जस्तो पो धामी झाँक्रीको पनि शुल्क आइरहेको छ नि त, धामी झाँक्रीले शुल्क लिन्छन् त भनेको।
हो त्यही त अचम्म, जति कमाए पनि हुने कर तिर्नु नपर्ने, वाह कस्तो पेसा हेर्नु त, कस्तो आनन्द। तपाईँले वर्षमा 7.5 लाख रुपियाँभन्दा बढी तपाईँले कमाउनुहोस्, तपाईँ सञ्चारकर्मीले कमाउनुहोस् भने तपाईँलाई कर लाग्छ। पहिले आउँदा पनि तपाईँले कर तिर्नु भएको छ, तथापि वर्षभरिमा फेरि 7.5 लाख कट्यो भने छुट्टै आयकर लाग्छ, भनेपछि दोहोरो करमा तपाईँ पनि हुनुहुन्छ। तर दिनमै लाखौँ लाखौँ रुपियाँ लुट्ने यी लुटेराहरूलाई चाहिँ करको दायरै छैन क्या। कर
पछिल्लो पिरियड नेपालमा यी धामी झाँक्रीका आश्रमहरू चाहिँ थाइल्यान्डमा कुनै हस्पिटलमा उपचार गर्न जानुभन्दा महँगो भइसक्यो होइन।
छ, देखिया छ 3000, 5000, 10,000, 15,000, 20,000, 25,000। ये बाबा धामी ब्याङ्क हो नेपालमा यतिखेर राष्ट्र ब्याङ्कभन्दा बढी बलिया भइसके यिनीहरू। किन तपाईँलाई उदाहरणको रूपमा भन्छु भने एउटा धामी, एउटा झाँक्री वा एउटा कसैले तपाईँ जसलाई जति मन लाग्यो त्यति पैसा दिन सक्ने हैसियत कहाँबाट आयो? स्रोत के? त्यसमा कर लाग्छ कि लाग्दैन? अब एउटा कुरा हेर्नुहोस् है, असार र साउन महिनाको सम्पूर्ण तथ्याङ्क लिने साथीहरूले लिनु भएको छ। अहिले एउटा अभियान लाएर खोजिरहनु भएको छ, साथीहरूले एउटा अध्ययन समिति बनाउनु भएको छ, जसमा तपाईँहरूलाई पनि अवगत हुनुपर्छ का एउटा आर्थिक रूपमा आएको यो अराजकताको एउटा समूह छ, त्यो समूहले ल्याएको छ, त्यो सबैको लिएर अब यो साउनमा जुन आर्थिक वर्ष चालु हुन्छ नि, अब 80-81 को त फेरि सुरु हुन्छ, अहिले त 79-80 कै चलिरहेछ। त्यो चालु अब आउने आगामी आर्थिक वर्षभित्रको उनीहरूले आयकर बुझाउन देखिएन भने सबैका नाममा जाहेरी पर्छ। हेर्नुहोस् न त्यसपछि अर्को
जस्तो यी धामी झाँक्रीहरूका अब भिडियोहरू त अब पुलिस प्रशासन सरकारले पनि हेरिरहेछ, तिनीहरूले चाहिँ किन कारबाहीको दायरामा ल्याउँदैन? नेपालको कानुनले त के भन्छ नेपालको कानुन?
होइन। हाम्रो पुलिस प्रशासन कस्तो रह्यो भने म पीडित हुँ भनेर जाहेरी हाल्नुपर्छ अरे क्या, तर नेताहरू अथवा राजनीतिक कुनै कुनै अरू कुनै पनि अमुक विषयहरू आयो भने नि प्रहरीले प्रहरी प्रतिवेदनको भरमा कारवाही गर्न सक्छ। मुलुकी ऐनको अपराध संहिता 2074 को व्यवस्था अनुसार तपाईँ हामीलाई उसले प्रहरीले कारवाही गर्न सक्छ। तर किन गर्थ्यो उसले? त्यहाँ त्यो त राज्य धनी हुन्छ नि त, राज्यले कारवाही गर्यो भने त राज्य धनी हुन्छ, पुलिस त धनी हुँदैन। यदि पुलिस धनी हुँदो त राज्यले दिने तलबै 3 महिनादेखि खाना पाएको छैन त।
विश्व हिन्दू युवा सङ्घले चाहिँ यो धामी झाँक्रीमा विश्वास गर्छ कि गर्दैन?
होइन, एउटा कुरा के भने हाम्रो शास्त्रले के गरेको छ भन्ने कुरा विश्वास राख्नुपर्छ क्या। तपाईँ धामी झाँक्री भन्दा मैले भने धामी झाँक्री भनेको तपाईँको अहिले वास्तविक अहिले देखिएका धामी झाँक्री धामी हुन्, अहिलेका झाँक्री हुन्, अथवा अरू कुनै अमुक गुरुबाट के के हुन् त्यो पनि थाहा छैन मलाई। तर के हो त भन्दाखेरि तपाईँ विश्वास नराख्ने होइन, तर विश्वास केमा राख्ने भन्दाखेरिको आधार हो क्या। त्यस कारणले गर्दा यसको अनुगमन प्रणाली राज्यले गर्नुपर्छ र सरकारसँग अहिले पटक पटक हामी टेबल टक पनि गरिरहेका छौँ र सरकारले एउटा अनुगमन संयन्त्र तयार गर्दैछ, निकट भविष्यमा तयार पनि हुँदैछ। अब अहिले त कस्तो रह्यो भने बेरोजगारहरूको सङ्ख्या हाम्रो देशमा वात्तै बढेको छ।
जसले सामाजिक सञ्जालको दुरुपयोग गरेर प्रचार गर्छन् ती ढोगी हुन्, तर एउटा गाउँमा मन्दिरमा कहीँ एउटा विद्या लिएर बसेको त शक्ति होला नि त धामी झाँक्री।
हो हो, ती त आउँदै आउँदैनन् नि, ती त देख्नु भएको छ, ती त गाउँमै छ, सीमित छन् क्या।
न तिनीहरूको शुल्क हुन्छ न चार्ज हुन्छ, यसो चामल लिने थालीमा होइन, पातीले उ गर्ने फुक्दिने हुने।
हुन्छ, यसो विश्वास राख्यो कसैले 5 रुपियाँ 10 रुपियाँ 20 रुपियाँ दिएला
उहाँहरू त घरमै बोलाउँदा पनि घन्टौँ हिँडेर पनि आइदिनुहुन्छ।
आउनुहुन्छ, किनभने त्यहाँनिर उहाँहरूको साधना छ, उहाँहरूको ध्यान छ, त्यो कारणले उहाँहरूको विश्वास छ क्या। तर यतिखेर त दिन दहाडे एउटा नीति छ, हेर्नुहोस् कस्तो नीति छ भन्दाखेरि कुनै पनि ढ्याङ्ग्रो ठोक्ने मध्याह्नमा ठोक्न पाउने कि नपाउने, अथवा बिहान उज्यालो हुने बित्तिकै ढ्याङ्ग्रो ठोक्ने कि नठोक्ने, होइन, अथवा के गर्ने, एउटा नीति नियम त छ नि त्यसको। जस्तो तपाईँ एउटा सामान्य रूपमा हामीले के बुझ्छौँ भन्दाखेरि बुधबारको दिनमा झारफुक गरेको लाग्दैन, यो हाम्रो हिजोदेखिको प्राचीन सभ्यता हो क्या। तर बुधबारको दिन त हामीले त ठोक्न त ठोक्दैन, उसले छोड्दै छोड्दैन, किन उसले पसल राखे हो नि त, पसलमा ग्राहक कुत्केर अर्कोमा गयो भने त भोलि उसको सक्यो।
धामी
अब यता कता अहिले त फलानालाई यसो गर्यो भने अब हामीले त यसो गर्न सक्छौँ भन्ने किसिमका तत्त्वहरू पनि हाबी छन् नि।
यस्तै गरी अब यो विकृति फैलिँदै जाने हो भने काठमाडौँका गल्ली गल्ली बाटामा त ढेङ्ग्राको आवाज मात्रै सुनिने भयो होइन।
सुन्नु भएको छ त अहिले तपाईँ काठमाडौँको मेन सिटी काटेर अलिकति बाहिर जानुभयो भने, जस्तो चक्रपथ काटेर अलिकति 10 तपाईँ 200-300 मिटर बाहिर मात्र निक्लिनु भयो भने ढ्याङ्ग्रो ठोकेको अब सबैतिर आउँछ क्या।
अबको एक दुई वर्षभित्र गाडीको हरन आवाज भन्दा पनि ढेङ्ग्राको आवाज गुन्जिने भयो काठमाडौँ।
होइन, अहिले सरकारले केही समय यतादेखि जस्तो ध्वनि प्रदूषणको नाममा हरन बजाउन पाइँदैन, अब ढ्याङ्ग्रो पनि ठोक्न पाइन्न भन्ने नियम ल्याउनु पर्ने बेला भइसक्यो क्या। तपाईँ कतिपय ठाउँहरूमा त टोलवासीहरूले विरोध गर्न थालिसक्यो क्या, रातभरि सुत्न पाएको छैन अरे कतिले। अब ढ्याङ्ग ढ्याङ ढ्याङ, अब एक्लै ठोक्ने पनि होइन, फेरि दुई चारजना जम्मा गरेर ठोकेको ठोके ठोकेको ठोके हल्ला गरेर मच्काइदिएर समाजमा अशान्ति मच्केर समाज समाजको रूपमा बस्न सकिरहेको छैन। त्यसैले यस्ता धर्मको नाम लिएर, धर्मको आड लिएर धर्मलाई बदनाम गर्ने ढङ्गबाट यस्ता तत्त्वहरूबाट जोगिनुपर्छ।
जस्तो तपाईँहरूको विश्व हिन्दू युवा सङ्घ जस्तै उनीहरूको पनि झाँक्री सङ्घ रहेछ।
होइन, सङ्घ त
आदि अधिकार लिएको होला नि त सरकारसँग, उनीहरूले पनि ढ्याङ्ग्रा ठोक्न पाउने, चार्ज लिन पाउने।
यस्तो हो, ढ्याङ्ग्रो ठोक्न पाउने होइन होला, धामी झाँक्री मलाई त्यतातिर जानु छैन। सत्कर्मको सत्कार्यको बाटो आउनु ठाउँमा त आफ्नो ठाउँमा आउला, त्यतातिर मेरो विषय नहोला। तथापि के हो भने तपाईँ हामीले के के चिजले चाहिँ तपाईँ एउटा संस्थाको सदस्य हुने बित्तिकै झाँक्री हुन्छ, अथवा एउटा संस्थाको सदस्य हुने बित्तिकै माता भइन्छ, एउटा संस्थाको सदस्य हुने बित्तिकै गुरु भइन्छ, त्यसका विधि छैनन्, त्यसका नीति छैनन्, त्यसका कुनै कुनै के के विधि हुन्छ, ती विधि त होलान् नि त। तपाईँ आर्जन गरेपछि ल ठिक छ, उनले ठुलै आर्जन गरेछ अरे, तर उनले आर्जन गरेको सम्पत्तिमा राज्यको कर छ कि छैन, लाउनु पर्छ कि पर्दैन? राज्य के हो? राज्य निरीह भएर बस्ने? ऊ एउटा व्यक्तिले दिनको लाखौँ रुपियाँ सङ्कलन गर्छ, अनि उसको योग्यता के त भन्दा तपाईँले मास्टर पढेर तपाईँले पाउने भनेको सेक्सन अफिसरको जागिर, लोकसेवा लड्नुभयो भने। तपाईँले ब्याचलर गरेर तपाईँले पाउने नेपाल प्रहरीमा जानुभयो भने इन्सपेक्टर लड्न पाउनु होला, +2 गर्नुभयो भने असाई भइएला, अथवा नेपाली सेनामा गए सेकेन्ड लेफ्टेनेन्ट भइएला, त्यति नै हो कि होइन?
जस्तो अब तपाईँ कानुनको पनि निकै ज्ञाता हुनुहुन्छ, त्यो कानुनका पाटाहरू त्यो केलाउँदै जाँदाखेरि यस्तो ठगी धन्दा गर्ने जोगीहरूलाई चाहिँ कस्तो कारवाही होला नेपालको कानुन?
होइन, हामी कहाँ के छ भने विद्यमान नेपालको मुलुकी अपराध संहिता 2074 को व्यवस्था अनुसार चाहिँ हामी कहाँ नपाएको पदवी धारण गर्ने, नभएको कुरा अफवाह फैलाउने, समाजलाई दिग्भ्रमित बनाउने, समाजमा एक किसिमको अशान्त मच्काउने, म यसो गर्छु उसो गर्छु, म यो हुँ, म फलानु हुँ भनेर त्यस्ता किसिमका गर्ने व्यक्तिहरू उप मुलुकी अपराध संहिता अनुसार चाहिँ उनीहरूलाई दण्ड जरिमाना र जेल सजाय हुन्छ। तर अब के गर्छ भन्दा नेपाल प्रहरी के भन्न थाल्छ प्रहरीले भन्दाखेरि चाहिँ हामी कहाँ उजुरी नै आएको छैन, कसरी कारवाही गर्ने? होइन, प्रहरी प्रतिवेदन पनि जाहेरी दरखास्त बराबर हुन्छ क्या।
यो नेपालको कानुन, यो प्रहरीको पोलिसी चाहिँ कस्तो त? उजुरी नै पर्नुपर्ने, आफ्नै अगाडि कसैले मान्छे मार्यो, कसैले उजुरी हालेन भने त्यसले अब त्यो मरेकोले न्याय नदिने।
देखियो त अहिले तपाईँ हामीले देखेको त्यही होइन, ठगिरहेछ थाहा छ प्रहरीलाई। अझ हुँदो खाँदो त प्रहरी बेला बेलामा गएर यसो ढाडमा यसो मस्काइदिएर उही पनि तेल लाउन पुग्या हुन्छ, अथवा धाप मार्छ अथवा सुविधा गर्न जान्छ प्रहरीले।
देख्नुभयोस् त अस्ति त्यो सुशान्त केसीकोमा त दुईटा प्रहरी युनिफर्ममै गएको थियो उपचार गर्न, यत्रो भुँडी भएका हल्दार सल्दार कुन पोस्टमा भएका मान्छे जवान देखिरहेको थियो नि त।
हो, त्यो पोखराको घटना हो होइन।
पुलिसलाई नै भ्रम छर्दिँदो रहेछ नि त।
त्यो सिमान्त उफ भरत भट्टराईको केसमा तपाईँले भनिरहनु भएको छ, त्यो पोखराको घटना हो होइन। त्यो मान्छेले कसलाई लाउँदैन तेल भने तेल लाउँदा महिलाहरूको संवेदनशील भागहरूमा छोइरहेछन्, हेर्नु भएको छ तपाईँहरूले?
यस्तो लाग्छ त्यो पुलिस पनि भुँडी घटाउन गयो जस्तो लागिरहेछ क्या, पेटमा मालिस गर्न, ठुलो पेट थियो।
होइन, भुँडी घटाउन होइन, तलब नआएको बेलामा यसो तलब सलको ब्यालेन्स मिलाउन जानुभयो होला।
हामी कार्यक्रमको अन्तिममा पनि छौँ। आज सिमान्त केसीलाई उजुरी पनि पर्यो भन्ने न्युजहरू आइरहेको थियो, कसले उजुरी हाल्यो, यो के हो, के बुझ्नु भएको छ?
होइन, अब सिमान्त केसीको बारेमा धेरै उजुरी पर्दैछ र मैले पनि तपाईँहरू जस्तैबाट थाहा पाएँ, धेरै साथीहरूबाट सुनेअनुसार चाहिँ अब धेरै गुरुहरूका विरुद्ध जाहेरी पर्दैछ भन्ने कुरा सुनिएको छ। र एउटा समूह जुन समूह सक्रिय थियो त्यो समूह अझ बढी क्रियाशील भएर जाहेरी दरखास्त दिन उहाँहरू क्रियाशील हुनुहुन्छ। र अब कोही पनि मैले भने एदेखि जेडसम्मका जो जो दोषी हुनुहुन्छ, जसले ठुला साना पसल खोलेर बस्नु भएको छ, जसले धर्मको आड लिएर लुटतन्त्र मच्काउनु भएको छ, ठगी धन्दा मच्काउनु भएको छ, याद गर्नुहोस्।
विश्व हिन्दू युवा सङ्घले पनि विशेष चासोले दिनुपर्ने हो यो पेसालाई चाहिँ।
हामीले दिएका छैनौँ, हामीले गरेका छौँ त, अनुगमन गरेका छौँ, बाहिर ल्याइदिएका छौँ
अब त जस्तो अब धामी झाँक्री दोषी ज्योतिष भनेको त अब हिन्दू धर्मसँगै रिलेटेड हो, तपाईँहरूले पो चासो दिनुपर्ने बेला हो त।
होइन। त्यो पनि सम्बन्ध यहाँले भने जस्तो झाँक्रीसँग हुनुहुन्छ, ज्योतिषसँग हुनुहुन्छ, उहाँहरूको पनि छ, उहाँहरूसँग पनि हामी परामर्श गर्छौँ। यतिखेर ज्योतिषका नाममा डाक्टर लेख्नेहरू 99.9% नक्कली है, आम दर्शकहरूले बुझिदिनु होला। उहाँहरू कुन ठाउँबाट पास गर्नुभयो भनेर सोध्नुभयो भने उहाँहरूका मुख बन्द हुन्छन्।
डापछि थोप्लो आएर नाम आयो भने नक्कली सम्झनु पर्ने।
त्यो नक्कली 99.9% नक्कली हुन् है।
हामी कार्यक्रमको अन्तिममा छौँ। जाँदा जाँदै यी अहिले ढोगी आफूलाई अलौकिक शक्ति भन्ने सिमान्त केसीलाई चाहिँ कस्तो कारबाहीको माग गर्नुहुन्छ?
होइन, सिमान्त केसी उफ चाहिँ भरत भट्टराई लगायत जसले धर्मको आड लिएर ठगी धन्दा चलाइरहनु भएको छ, आफूसँग कुनै त्यस्तो शक्ति छैन जसले राज्यलाई बुझाउनु पर्ने ट्याक्स दिएर अहिले त कस्तो नाटक गर्न लाग्छन् भने मेरो पनि संस्था दर्ता भएको छ अरे, संस्था दर्ता गरेर पैसा उठाउन पाइँदैन महोदय, त्यो कुरा ख्याल गर्नुहोला। र तपाईँहरू जस्ता भक्तजनहरूले पनि जहाँ जाँदै हुनुहुन्छ त्यो बारेमा भन्दा पनि तपाईँले आफ्नो पितृपक्ष र पितृलाई सम्झेर तपाईँले जस्तो तपाईँले गर्नुपर्ने आफ्नो कर्महरू पूजा गरेर तपाईँले सम्झेर धुप बाल्नुभयो, जल दिनुभयो भने तपाईँका धेरै चिज समस्या समाधान हुन्छ। त्यस्ता ढोङ्गीहरूको पछाडि गएर केही गर्नु पर्दैन। ढोङ्गीले गर्नुभन्दा तपाईँले तपाईँको पितृलाई सम्मान गर्न सक्नुभयो भने सबभन्दा ठुलो सम्मान हुन्छ, तपाईँका सबै समस्याहरू हल हुन्छन्। यो कुरा बुझ्नको लागि आग्रह गर्दै तपाईँहरू कसैले पनि तपाईँहरू ठगिनु भएको छ, सिमान्त जस्ता अरू कुनै पनि गुरुहरू वा गुरु माताहरूबाट ठगिनु भएको छ भने तपाईँले नजिकको प्रहरी कार्यालय वा तपाईँले जिल्ला प्रशासन कार्यालय वा जिल्ला प्रहरी परिसरमा गएर उजुरी गर्न सक्नुहुन्छ। उजुरी गर्नुहोस्, तपाईँहरूलाई गुरुले तपाईँलाई यो कारणले भएको छ भन्नुहोस्। तपाईँहरू लुकाउनु भयो भने अरू 100 जनालाई उहाँहरूले सयौँ हजारौँलाई ठग्न सक्नुहुन्छ। त्यो दिन आयो भने तपाईँहरूले समाजलाई केही गरेको ठहर्दैन, आफू त पर्नुभयो पर्नुभयो, अरूलाई नपार्नुहोस्, यही भन्न चाहन्छु। समय दिनुभयो यहाँहरू सबैलाई धन्यवाद।
हस् सर, यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद।